साथीहरू, तपाईहरुसँग आज चाहिँ मलाई कम्पाउन्डिङको बारेमा कुरा गर्न मन लाग्यो। कम्पाउन्डिङको बारेमा धेरैलाई थाहा छ होला, कम्पाउन्डिङको बारेमा धेरैलाई थाहा छैन पनि। कम्पाउन्डिङलाई चाहिँ संसारको आठौँ आश्चर्य भनिन्छ। यो अल्बर्ट आइन्स्टाइनले संसारको आठौँ आश्चर्य भनेको हो भनिन्छ, तर अल्बर्ट आइन्स्टाइनले भनेको भन्ने कुनै प्रमाण छैन। तर अल्बर्ट आइन्स्टाइनले नभनेको भए पनि कम्पाउन्डिङ चाहिँ आठौँ आश्चर्य भने जस्तै कुरा हो। त्यसलाई चाहिँ आठौँ आश्चर्य मान्दा पनि हुन्छ। कम्पाउन्डिङले चाहिँ तपाईँको कस्तो काम गर्छ भन्दाखेरि 7को 14, 14को 28, 28को 56 भने जस्तै काम गर्छ। तर कम्पाउन्डिङ हुनको लागि तपाईँको इन्भेस्टमेन्ट गर्ने समय अवधिले फरक पार्छ। यदि 10% रिटर्न रेटमा 20 वर्षसम्म तपाईँले कुनै इन्भेस्टमेन्ट प्रडक्टमा 200 डलरका दरले इन्भेस्ट गरिरहनु भएको छ, तर उक्त लगानी गर्न चाहिँ तपाईँलाई हरेक महिना तपाईँले 200 डलरले कन्ट्रिब्युसन गर्नुभयो भने 20 वर्षमा तपाईँको 48,000 कन्ट्रिब्युसन गर्नुहुन्छ भने त्यो तपाईँको इन्भेस्टमेन्टको पोर्टफोलियो लेखाइदिएँ 1,60,000 डलर हुने रहेछ एभरेजमा। तर तपाईँको उही लगानी चाहिँ उही रिटर्न रेट 20 वर्ष के अरे तपाईँको हरेक महिना 200का दरले र तपाईँको 15 वर्षका दरले 10% रिटर्न रेटमा चाहिँ तपाईँले कुनै पनि इन्भेस्टमेन्ट गर्नुभयो भने त्यो चाहिँ तपाईँको 15 वर्षमा 36,000 कन्ट्रिब्युसन हुने रहेछ। त्यसको लगानी तपाईँको 71,000 डलर हुने रहेछ। तपाईँको अघिल्लो 15 वर्षमा 71,000, पछिल्लो 15देखि 20 वर्षको अवधिमा चाहिँ तपाईँको लगानी 1,60,000 हुने रहेछ। यो कसरी भयो भन्दाखेरि तपाईँको कम्पाउन्डिङले गर्दाखेरि भयो, समय अवधिले गर्दाखेरि भयो। तपाईँको कम्पाउन्डिङ जिनियस चाहिँ वारेन बफेट चाहिँ तपाईँको 20 वर्षको उमेरदेखि इन्भेस्टमेन्ट सुरु गरेर 51 वर्षको उमेरको पछिको रिटर्नले मात्रै वारेन बफेट चाहिँ बिलियनर भएका हुन्। त्यही भएर कम्पाउन्डिङ चाहिँ जति सके चाँडै सुरु गर्यो त्यति चाँडै चाहिँ तपाईँको पैसा कम्पाउन्डिङ धेरै हुन्छ है त।